नेपाल-अमेरिका बीच कूटनीतिक सम्बन्धको 75 वर्ष पूरा भएको छ। सन् 1947 अप्रिलमा अमेरिका र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपालमा अमेरिकी दूतावासको औपचारिक स्थापना भएको थियो। कूटनीतिक सम्बन्धको 75 वर्ष पूरा भएको अवसरमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले नेपालले आफ्नो शासन व्यवस्था, आर्थिक विकास र अन्तर्राष्ट्रिय संलग्नतामा अतुलनीय परिवर्तन देखेको बताएका छन्। ट्वीट गर्दै विदेश मन्त्री ब्लिङ्कनले भनेका छन्, हामी साझेदारका रूपमा हाम्रा उपलब्धिहरूमा गर्व गर्छौं र मित्रताको धेरै दशकहरूको लागि तत्पर छौं। उनले नेपालसँग धेरै दशक लामो मित्रताका लागि अमेरिका तयार रहेको बताएका छन्। यस्तै नेपाल स्थित अमेरिकी दूतावासले समेत 75 वर्षका अनगिन्ती सम्झनाका क्षणहरू र रमाइला पलहरू भन्दै विभिन्न तस्बिरहरूको संग्रह सार्वजनिक गरेको छ। दूतावासले भनेको छ, हामीले पुस्तौं पुस्तासम्म हातेमालो गर्दै हासिल गरेका यी सबै उपलब्धिहरूमा हामीलाई गर्व छ र हामी नेपाल अमेरिका साझेदारीलाई आउने कैयौं पुस्ताहरूसम्मको लागि अझै बलियो बनाउन हामी प्रतिबद्ध छौं। दोस्रो विश्वयुद्धको समाप्तिसँगै अमेरिका नेपाल सम्बन्ध स्थापना भएको थियो। पहिलो पटक औपचारिक भ्रमणमा नेपाल आउने अमेरिकी अधिकारी जर्ज आर मेरेल हुन्। त्यसबेला भारतको दिल्ली स्थित अमेरिकी दूतावासमा चार्जे डी अफेयर रहेका मेरेल सन् 1945 नोभेम्बर 16 देखि 22 मा नेपाल आई तत्कालीन प्रधानमन्त्री पद्म शमशेर जंगबहादुर राणा समक्ष दोस्रो विश्वयुद्धमा नेपालका गोर्खा सैनिकले बेलायती सेनाका तर्फबाट पुर्याएको योगदानको कदर स्वरूप अमेरिकी सेनाको लेजन अफ मेरिट चढाएका थिए। त्यसअघि सन् 1944मा नयाँ दिल्लीबाट फरेन इकोनोमिक एडमिनिस्ट्रेसनमा कार्यरत एन्ड्रयू कारी नेपाल आएका थिए। त्यस्तै सन् 1945मा फरेन इकोनोमिक एडमिनिस्ट्रेसनकै ह्यारी बिट र अमेरिकी सेनाका लेफ्टिनेन्ट अल्फ्रेड ब्राउन वाणिज्य सम्बन्ध स्थापनाका लागि छलफल गर्न नेपाल आएका थिए। अमेरिकामा पहिलो नेपाली अधिकारीको भ्रमण चाहिँ सन् 1939को अन्त्यतिर भएको थियो। लन्डन स्थित नेपाली मन्त्री जनरल कृष्ण राणा घर फर्कने क्रममा अमेरिका हुँदै आएका थिए। 1947 मार्च 22 तारिकमा विदेश मन्त्रालयले नेपालका लागि एक विशेष कूटनीतिक मिसन पठाउने घोषणा गरेको थियो। मिसनमा जोसेफ सी स्याटरवाइट लगायत थिए। स्याटरथवाइट अमेरिकी राष्ट्रपतिको व्यक्तिगत प्रतिनिधिका रूपमा मिनिस्टर स्तरीय हैसियतमा नेपाल मिसनमा आएका थिए। उनले राजा त्रिभुवनलाई अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानको पत्र पठाएका थिए। यसरी अमेरिकाले नेपाललाई स्वतन्त्र राष्ट्रको मान्यता दिएको थियो। सन् 1947 अप्रिल 25 तारिकमा काठमाडौँमा नेपाल र अमेरिका बीच वाणिज्य तथा मैत्री सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौताले दुई देशबीच कूटनीतिक र कन्सुलर सम्बन्ध स्थापित गर्ने ढोका खोलेको थियो। साथै अमेरिकी नागरिकप्रति गरिने व्यवहारको मापदण्ड स्थापित गर्दै भविष्यका वाणिज्य सम्बन्धहरूमा पक्षपात रहित व्यवहार अपनाइने नीति अवलम्बन गरेको थियो। त्यही दिन गरिएको अर्को सहमतिले भारतका लागि अमेरिकी राजदूतलाई नेपालका लागि पनि मिनिस्टर तोकेको थियो। त्यस्तै नयाँ दिल्ली र कलकत्तामा भएका अन्य कर्मचारी पनि नेपाल हेर्ने गरी तोकिएका थिए। त्यसैगरी नेपालले पनि वासिङटनमा चार्जे डी अफेयरको नेतृत्वमा नेपाली लिगेसन र न्युयोर्कमा कन्सुलेट स्थापना गर्ने सहमति भएको थियो। 1948मा भारतका लागि अमेरिकी राजदूत हेनरी एफ ग्रेडीले नेपालका लागि पहिलो मिनिस्टरका रूपमा ओहदाको प्रमाणपत्र बुझाएका थिए। 1959सम्म नेपाल हेर्ने जिम्मेवारी पाएका अमेरिकी कूटनीतिज्ञ अधिकारीहरू भारतको पनि जिम्मेवारीमा हुन्थे र त्यही बस्थे। 1948 डिसेम्बर 3मा भारतका लागि अमेरिकी राजदूत र नेपालका लागि मिनिस्टर लोयड डब्ल्यू हेन्डरसनले काठमाडौँमा ओहदाको प्रमाणपत्र बुझाएका थिए। भारत स्वतन्त्र हुनुभन्दा अघि नै विश्वको सर्वशक्तिमान मुलुकको रूपमा अस्तित्वमा आएको अमेरिकाले स्वतन्त्र राष्ट्रको रूपमा नेपाललाई दिएको मान्यता, राजदूतहरूको आदान प्रदान एवं दुई मुलुकबीच व्यापार र मैत्री सम्बन्धमा भएको हस्ताक्षर भारतीय स्वतन्त्रता र तिब्बतमा चीनको आधिपत्यपछिको हिमालय वारीपारीको राजनीतिक र रणनीतिक हुंकार तथा उथलपुथलको स्थितिमा नेपालको लागि बलियो सुरक्षा कवच बन्न पुगेको थियो। बेलायतपछि एउटा स्वतन्त्र राष्ट्रको रूपमा नेपाललाई मान्यता दिने अमेरिका दोस्रो राष्ट्र हो। अहिले दुवै देशको सम्बन्ध ऐतिहासिक रूपमा नै सुमधुर रहेको छ र नेपाल एक विकास उन्मुख राष्ट्र भएकाले अमेरिकाले विभिन्न माध्यमबाट नेपालमा विकास पूर्वाधारको निर्माणमा सहयोग गर्दै आएको छ। पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसीसी नेपालबाट अनुमोदन भएपछि यसले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपेको छ। यो सम्झौताको भने जनस्तरबाट व्यापक विरोध भएको थियो।